राख्दै यो कार्यक्रम हामी सुरु गर्न पर्ने हुनुहुन्छ। सोनादेवी गुरुङलाई पनि म आग्रह गरिरहेको छु। र धेरै धेरै शुभकामना छ रोहिणी अनि सम्पूर्ण टोलीलाई, अनि धन्यवाद छ जितेन भाइलाई। उहाँ यसै सानु गुरुङ स्मारक लाते भुकुण्डोको चूडान्त खेलमा पराजय भएका दल दार्जिलिङ डाली एफसीका खेलाडीलाई यहाँ अगाडि लाइनबद्ध भइदिने निवेदन गर्न चाहन्छु र उहाँलाई हामी पारितोषिक वितरण गर्न लागिरहेका छौँ। र उहाँले पराजय भएर नगद राशि 50,000 सँगसँगै ट्रफी विजय हासिल गर्न सफल बनेका छन्।
उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन।
अनि जति पनि दर्शकवृन्दहरू आएर आफ्नो खेल हेरेर जुन चाहिँ मजा मनोरञ्जन लिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म फिरोज गुरुङ, फ्रेन्च युनाइटेड क्लबको सभापति। विशेष हामीले तकदाह खेल मैदानमा 6 अक्टोबर 2024 देखि शुभारम्भ गरेको
अनि कतिपय सङ्घ संस्थाद्वारा यस खेललाई प्रोत्साहन गर्नका निम्ति
मेमोरियल कप स्वर्गीय द्वय प्रेम गुरुङज्यू अनि स्वर्गीय सानु गुरुङज्यूको पुण्य स्मृतिमा आयोजना गरिएको आज यो चूडान्त खेल 31 डिसेम्बर 2024 मा फाइनल म्याच सम्पन्न भएको थियो, जसमा दार्जिलिङ एफसी भर्सेस रोहिणी जितेन सेभेन माझ भिडन्त भएको थियो अनि पेनल्टीमा अन्तमा
आर्थिक सहयोग गर्नुभयो, उहाँहरूलाई पनि हाम्रो तकदाह चियाबारी स्कुल धुरा दुःख निवारक समाज साथै फ्रेन्च युनाइटेड क्लबको तत्त्वावधानमा भएको जुन चाहिँ फुटबल टुर्नामेन्ट थियो, आर्थिक सहयोग गरेर मद्दत गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
जितेन सेभेन रोहिणी सफल भएको छ।
त्यसको साथै अन्तमा के छ भनेदेखि मुख्य रूपमा हाम्रा जिटिएका चेयरम्यान श्री अनित थापाज्यू अनि तकदाह ग्ल्यानबर्न समष्टिका अध्यक्ष स्वर्गीय सर पुलक मोक्तानज्यू अनि तकदाह ग्ल्यानबर्न समष्टिका महासचिव
र विशेष स्कुलद्वारा समाज अनि फ्रेन्च युनाइटेड क्लबको संयुक्त प्रयासमा चाहिँ यो खेल सम्पन्न भएको थियो र आज 31 डिसेम्बरमा सम्पन्न भइसकेको छ। र विशेष सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी
श्री गुरुङलाई धेरै धेरै धन्यवाद।
फ्रेन्च युनाइटेड क्लब साथसाथै स्कुलद्वारा समाजको तर्फबाट
उसको साथमै अझै हाम्रो छ बिगेन मिश्र सरलाई पनि हाम्रो समाज साथै युनाइटेड
आज यस खेलको मनोरञ्जन लिनु आइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। साथसाथै
क्लबद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि उहाँहरूबाट हाम्रो यस्तो कार्यक्रममा सहयोग गरिदिनुहुन्छ भन्ने म धेरै धेरै आशा छु।
यो 2025 नववर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै सम्पूर्ण आज उपस्थित महानुभावलाई, खेलप्रेमी महानुभावलाई हामी हाम्रो आयोजक टोलीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
उहाँले जुन चाहिँ सहयोग गर्नुभयो त्यसको निम्ति हामी सदा सदा हामी ऋणी भएर बस्नेछौँ। र।
धन्यवाद।